चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हिंसा मचाएर फरार राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको विशेष ब्युरोको टोलीले झापाको काँकडभिट्टा नाकाबाट आधिकारिक रूपमा पक्राउ गरी नेपाल भित्राएको हो। भारतीय प्रहरीको सहयोगमा भारतबाट पक्राउ परेका प्रसाईलाई झापा ल्याइएको छ। उनलाई विमान मार्फत झापाबाट काठमाडौँ लैजाने तयारी गरिएको छ। कानुनविद, मानव अधिकार कर्मी तथा कूटनीतिक नियोगको प्रतिनिधिहरूको रोहबारमा भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीको जिम्मा लगाएको थियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि दुईजनाको ज्यान गएको थियो। त्यस क्रममा व्यापक तोडफोड, आगजनी र लुटपाट भएको थियो। सुरक्षाकर्मीलाई समेत गाडी लिएर किच्न खोजेको प्रसाईं त्यही दिनदेखि फरार भएका थिए। फरार रहेकै अवस्थामा प्रसाईले बुधबार मात्रै आफ्नो जीवन रक्षाको सुनिश्चित भए प्रहरी समक्ष उपस्थित हुने बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लाइभ गर्दै प्रसाईले आफ्नो जीवनको रक्षाको सुनिश्चितता भए 24 घण्टाभित्र प्रहरी समक्ष उपस्थित हुने जनाएका थिए। प्रहरीले विभिन्न नाकामा प्रहरी परिचालन गरेर खोजी गरिरहेको बेला उनी आफ्ना सहयोगी सहित भक्तपुर सिन्धुली हुँदै बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा पुगेको खुलेको थियो। त्यहाँबाट भागेर उनी भारत पसेका थिए। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियोगमा अनुसन्धान गर्ने प्रहरीको तयारी छ।